हाई गाइस, नमस्ते। आज चाहिँ दोमोखा गएर हेरौँ है त कस्तो रहेछ हाम्रो पिकनिक स्पोट। पिकनिक समयमा त पिकनिक स्पोट एकदम राम्रो देखिन्थ्यो। त्यो लकडाउनको बेलामा चाहिँ पिकनिक स्पोट कस्तो रहेछ त? कोरोनाको महामारीमा साह्रै टाढो जानु पनि हुँदैन साथी हो। त्यसो आफूले देखिआएको ठाउँहरू अवस्था, त्यहाँको कन्डिसन के छ, कोरोना कन्डिसन के छ, त्यो अवस्था बुझेको ठाउँहरूमा चाहिँ राइडिङ जानुपर्छ। टाढो जाने कुरा आएन, कोरोना सर्ने सम्भावना हुन्छ। त्यसैले आज चाहिँ म एकदम सर्ट राइड नजिकैको दोमोखा स्पोटतिर म लाग्दैछु। त्यहाँको भ्यू कस्तो रहेछ त अहिलेको यो बर्खा, भर्खर बर्खा सिधेको भदौको बेलामा त्यो दृश्य हेर्नको लागि म लागिरहेको छु। म चाहिँ सुरुङ्गाको चोकबाट उत्तर लागिरहेको छु, खोलाबारीबाट होइन, पुलबारीबाट होइन। यो सुरुङ्गाको चाहिँ टक्कै उत्तरपट्टि बाटोबाट चाहिँ म यता लागिरहेको छु। अब यहाँबाट चाहिँ तपाईँले दृश्य हेर्न सक्नुहुन्छ दोमोखाको पिकनिक स्पोट र तपाईँहरूलाई म त्यहाँको झुर्लिने पुलहरू र त्यहाँको अवस्था के रहेछ अझै देखाउने छु। अब यहाँबाट धेरै टाढो छैन, मैले हाइवे चाहिँ निकालिनँ, हाइवे तपाईँले देखिआएकै कुरो हो होइन। त्योभन्दा अगाडिको भ्लगमा तपाईँलाई महेन्द्र हाइवे मैले देखाएको थिएँ। त्यो चाहिँ झापाको लक्ष्मीपुरबाट धरमपुरसम्मको यात्रा देखाएको थिएँ तपाईँहरूलाई। यो महामारीको बेलामा चाहिँ हाइवेमा कस्तो अवस्था रहेछ भनेर मैले देखाएको थिएँ। त्यही कारणले तपाईँले हेरिहाल्नु भएको हुनाले बाटो त्यही हो, हाइवे त्यही हो, त्यही कारणले हाइवेको त देखाएको छुइनँ। अब थोरै अफरोड हिँडेपछि हामी पुगिहाल्छौँ। हामी यहीँबाट पस्छौँ। अब यहाँबाट चाहिँ हामी देब्रे लाग्छौँ गाइस, टक्क देब्रे जाने हो। देखिहाल्नुभयो लोकल टुरिस्ट। यो चाहिँ दोमोखाको पिकनिक स्पोट। पिकनिक सिजनमा त यो एकदमै भरिभरो हुन्छ, सबै ढाकेको हुन्छ। तर यो भदौ महिनामा चाहिँ कस्तो छ अवस्था भनेर म हेर्न आएको है त। यहाँ पुरै झार पलाएको रहेछ, यहाँ पर गार्डनहरू रहेछ। पोहोरको साल हामी पिकनिक खाँदाखेरि फुलहरू थिएन, गार्डन तयार हुँदै थियो। र घुम्न आउनुभएको रहेछ। आमामामामा, पुरै झार पलाएर पिकनिक सिजनमा त यो सबै झार मरेको हुन्छ नि। बेसी पिकनिक खान आएर हो कि। म देख्दैछु यता जोडीहरू पनि रहेछन्, तपाईँहरूलाई मैले क्यामेरामा नदेखाएको। तपाईँले यो दृश्य मेरो दाहिनेपट्टिबाट हेर्दै हुनुहुन्छ, दाहिने साइडबाट। देब्रे साइडका ठाउँहरूमा चाहिँ जोडीहरू आएको रहेछन् टन्नै। तल माथि 20 मिटर 50 मिटरको फरकिलामा बसेका रहेछन्। तपाईँहरूलाई मैले नदेखाएको है गाइस, पाइरेसी हुन्छ सबै कुरोको, कुरो बुझ्नुभयो होला तपाईँहरूले। ल यो भयो अघि सिधै जाने बाटो, हामी यता जान्छौँ त, यता जान्छौँ। त्यहाँ माथि एउटा मन्दिर छ, त्यहाँ बाटो कस्तो छ, बाटो खराब छ जस्तो छ गाइस। यहाँ खोलाले भत्काएको रहेछ। आमामामा, लास्टै खतरा रहेछ नि बाटो त, बाफ्रे।
अफरोड स्टाइलको छ है बाटो चाहिँ नि। यो चाहिँ मन्दिर हो गाइज। यहाँ पिकनिक आउनेहरूले यो मन्दिरमा अवश्य दर्शन लिने गरेका छन्। श्री किरातेश्वर महादेव। गाइज, आफ्नो यो लोकल एरियाबाट होला, प्रत्येक साल पिकनिक यहीँ आउने गरिरहेको छ, अरू ठाउँ पनि जान्छौँ। तर दिनमा तपाईँको वर्षमा पिकनिक सिजनमा नभएको नै चारवटा पिकनिक पर्छ मेरो चाहिँ, कम्तीमा चारवटा पिकनिक अनिवार्य, त्यसमा चाहिँ सहभागी हुनैपर्ने। त्यसमा भन्दाखेरि चारवटा पिकनिकमा एकपल्ट न एकपल्ट यो स्पोर्ट चाहिँ परि नै हाल्छ वर्षमा। अब भन्नु साँच्चै भन्नै हो भने बाल्यकालदेखिको पिकनिक स्पोर्टै भन्ने पनि हुन्छ यो। गाइस, घुम्न त आउनुभएको रहेछ। ल गाइस, यो चाहिँ दोमुखा है, एकदम राम्रो छ दृश्य। हामी यहाँ तपाईँहरू सानो नानीहरू देख्दै हुनुहुन्छ, यहाँ पौडी खेल्दैछ नानीहरू एकदम मजाले। आमा हेर त, हामी नि केटाकेटीमा यस्तै खेल्थ्यौँ गाइस। दोमुखा माथि पनि नुहाउँदै रहेछन्। यहाँ माछा मार्दै हुनुहुन्छ साथीहरूले, पर देख्नुहुन्छ। जुम अलिक राम्रो छैन गाइस। यो हो दोमुखा, एकदम हरियाली छ, ज्यादा पानी उपलब्ध भएर होला बोट बिरुवाहरू एकदम हरियाली छ। हेर्नुहोस् गाइस, आमामो कन्काइमाईमा त गाइस पौडी खेलेको। आमामामा, एउटा बहिनी पो पौडी खेल्दो रहेछ नि त यहाँनिर त, पौडी खेल्दो रहेछन् बहिनी। ल गाइस, यो चाहिँ वारिपट्टि हो, दोमुखाको सस्पेन्सन ब्रिजको चाहिँ पश्चिमपट्टि। यहाँ चाहिँ गाइस साङ्ग्री लगाएर रहेछ है, त्यही भएर यहाँदेखि उता जान सकिएन। अब त्यहाँदेखि हामी फर्किन्छौँ। सस्पेन्सन ब्रिज आमामामा, 10-15को स्पिडदेखि त बढाउन नसकिने रहेछ नि गाइस। आमा, डर लागिहाल्दो रहेछ। Bye bye Domukha, see you again in coming days.
अब लाग्यो। मेरो भिडियो कस्तो लाग्यो होला तपाईँहरूलाई? लाइक, सेयर, कमेन्ट गर्दै गर्नुहोला। यदि तपाईँ आज नयाँ हुनुहुन्छ भने, पहिलोपल्ट मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला र बेल आइकनलाई दबाउनु नबिर्सिनु होला, ताकि तपाईँले मेरो आउँदो भिडियोहरू सबैभन्दा सुरुमा हेर्न पाउनुहुनेछ। र त्यति भन्दै अर्को भिडियोमा भेट हुने जमर्को गर्दै, बाचा गर्दै म बिदा चाहन्छु। Okay guys, bye, see you in next vlog. हेर्नुहोस् न गाइस, अघि हामी तरेर गएको यो खोला, पानी चाहिँ छैन, कस्तो सिटी रिक्सा आइरहेछ। अफ रोडमा सिटी रिक्सा हेर्नुहोस् है गाइस, अफ रोडमा सिटी रिक्सा। आयो आयो आयो, लड्छ क्या हो, लड्छ लड्छ लड्छ, पछाडि मान्छेले थाम्दियो है।